नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिन दहाडे गोली हानी हत्या। काठमाडौँको नयाँ बानेश्वर स्थित खरीबोटमा गौचनमाथि 3 गोली प्रहार। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्याले निर्माण व्यवसायी आक्रोशित, सुरक्षाको प्रत्याभूतिको माग गर्दै सिभिल अस्पताल मिन भवन अघि प्रदर्शन। निर्माण व्यवसायी शरद कुमार गौचनको हत्यामा संलग्न 3 जना पक्राउ परेको गृहमन्त्री शर्माको दावी। काठमाडौँबाट 3 जनालाई पिस्तोलसहित पक्राउ परेको जिकिर। मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बने पनि सयपत्रीको भर अझै भारतसँग। यसपटकको तिहारमा पनि सयपत्रीका 3 लाख माला भारतबाट मगाइँदै। र सोमबार नेप्से परिसूचक 8.12 अङ्कले घटेर 1501.89 अङ्कमा कारोबार। दिनभरिमा 31 करोड 68 लाख रुपैयाँ बराबरको किनबेच। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको सोमबार दिउँसो नयाँ बानेश्वरको खरीबोटमा गोली हानी हत्या गरिएको छ। अज्ञात व्यक्तिहरूले खरीबोटको प्रयोग मार्गमा गौचनलाई गोली प्रहार गरेका थिए। गोली लागेर घाइते भएका गौचनको उपचारको क्रममा मिन भवन स्थित सिभिल अस्पतालमा मृत्यु भएको हो।
करिब दिउँसो 3 बजे गौचनलाई बा 13 च 4948 नम्बरको ल्यान्ड क्रुजरको अगाडि सिसाबाट गोली प्रहार भएको थियो। प्रहरीका अनुसार उनलाई बायाँ कोखा, कलेजो र छाती नजिक 3 गोली लागेको छ। मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले उनीमाथि गोली प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। गौचनको गाडीमा पहिला इँटा प्रहार गरिएको थियो।
पहिला इँटाले गाडी मान्यो, गाडी स्लो भयो होइन, बिस्तारै भयो। त्यसपछि यताबाट दुई राउन्ड गोली चल्यो होइन, त्यसपछि त सबै होपलेस नै जस्तो भयो होइन। अनि त्यसपछि उता भागिसकेपछि चाहिँ अनि हामीले चाहिँ बिरामीलाई के स्थिति के छ भनेर यहाँनिर आउँदाखेरि चाहिँ अनि ड्राइभरलाई ल लिएर तुरन्त बिरामी के अरे त्यो हस्पिटल लिएर जानु भनेर उनलाई पठायौँ।
डड्याङ आवाज आयो, गाडीमा ढुङ्गाले हानेको रहेछ। अनि ढुङ्गाले हानेको मान्छेहरू भाग्यो, एकजना भाग्यो। भागेको मान्छेलाई चाहिँ सबैजनाले हेर्न थाले आफ्नोतिर, उतातिर भागेको देखेर। अनि अर्कोले चाहिँ अब कताबाट आएको हो, ड्याङ ड्याङ गोली दुईचोटि फायर हान्यो। अनि त्यो पनि त्यतैतिर भाग्यो, दुईजना उतातिर भाग्यो। अनि सुन्नमा के आएन, उताबाट बाइकहरू थियो अरे, बाइकमा चढेर भाग्यो।
ज्याकेट थियो, पातलो ज्याकेट लगाइरहेको देखिएको थियो, अरू अगाडि फेसै देखिएन, पछाडि मात्रै देखियो। हानिसकेपछि त्यो उतातिर मतलब पछपतिर भाग्यो।
गौचनको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर परिवारको जिम्मा लगाइने प्रहरीले जानकारी दिएको छ। गोली प्रहारपछि गोली हान्ने व्यक्तिको खोजीका लागि काठमाडौँ उपत्यकामा नाकाबन्दी गरेर खोज तलास सुरु गरिएको छ। राजधानीको सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। मुस्ताङको टुकुचे गाविसमा जन्मेका गौचनले 2039 सालमा डाँफे कन्स्ट्रक्सन निर्माण कम्पनी स्थापना गरी निर्माण व्यवसायको क्षेत्रमा प्रवेश गरेका हुन्। उनले 2038 सालमा पुलचोक इन्जिनियरिङ क्याम्पसबाट certificate level in civil engineering प्रथम श्रेणीमा उत्तीर्ण गरेका थिए। 2040 सालमा नेपाल ठेकेदार एसोसिएसन निर्माण व्यवसायी संघमा संलग्न हुँदै आएका गौचन 2054 सालमा गठित नेपाल निर्माण व्यवसायी महासंघको सचिव भएका थिए। महासंघका तर्फबाट उनी निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय महासंघ IFAWPCA को बोर्ड सदस्यका रूपमा अन्तर्राष्ट्रिय सम्मेलन तथा बैठकमा सहभागी भइसकेका छन्।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यापछि निर्माण व्यवसायी र आफन्तले गृहमन्त्रीको राजीनामा माग्दै नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। सिभिल अस्पताल अगाडिको सडकमा जम्मा भएका निर्माण व्यवसायीहरूले गृहमन्त्री जनार्दन शर्मा विरुद्ध नाराबाजी समेत गरेका छन्।
निर्माण व्यवसायीहरूले शान्ति सुरक्षाको व्यवस्था मिलाउनु पर्ने, हत्यारालाई पक्राउ गर्नुपर्ने लगायतका माग गरेका छन्। विरोध प्रदर्शनका कारण बानेश्वर तिनकुने सडक खण्ड अवरुद्ध बनेको छ। सोमबार दिउँसो बानेश्वरको खरीबोटमा अज्ञात समूहको गोली प्रहारबाट घाइते भएका नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको सिभिल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। यसैबीच नेपाल निर्माण व्यवसायी महासंघले अध्यक्ष गौचनका हत्यारालाई पक्राउ नगरेसम्म देशभर निर्माण सम्बद्ध सबै काम रोक्ने घोषणा गरेको छ। काठमाडौँको मुख्य क्षेत्रमै दिनदहाडै गोली प्रहार गरेर हत्या भएको भन्दै महासंघले सुरक्षाको प्रत्याभूति नभएसम्म निर्माणका सबै काम रोक्ने घोषणा गरेको हो।
24 घण्टाभित्र कारवाही भएन भने हामी देशमा देश थप्पो बनाउँछौँ। निर्माण व्यवसाय भने एउटा देशको चाहिँ एउटा मेरुदण्ड हो। हामी देश थप्पो बनाउँछौँ, हामी देश विकास थप्पो बनाउँछौँ। हामी देशलाई हाम्रो गृह यो देशको गृह प्रशासनलाई हाम्रो च्यालेन्ज 24 घण्टाभित्र यो अपराधी यहाँ भएन भने हामी आफै खोज्छौँ, हामी निर्दोष आफै खोज्छौँ। 24 घण्टाभित्र भएन भने।
महासंघले देशका विभिन्न विकट स्थानमा पनि विभिन्न निर्माणको काम चलिरहेको भन्दै काठमाडौँमै सुरक्षा दिन नसक्ने सरकारले दुर्गम क्षेत्रमा व्यवसायीको सुरक्षामा प्रश्न चिन्ह उठेको जनाएको छ। निजी क्षेत्रमाथि बढेको असुरक्षाको प्रतिनिधित्व गर्ने घटना भएको भन्दै महासंघले असुरक्षाको स्थितिमा काम गर्न नसक्ने जनाएको छ।
आपराधिक समूहको गोली प्रहारबाट सोमबार दिउँसो हत्या गरिएको निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचन सफल र सरल व्यवसायको रूपमा स्थापित व्यवसायी पनि हुन्। डाफे कन्स्ट्रक्सनका संस्थापक गौचन निर्माण व्यवसाय महासंघमा लामो समयदेखि आबद्ध रहँदै आएका थिए। गौचन संस्थापक रहेको डाफे कन्स्ट्रक्सनले काठमाडौँको जमलको राष्ट्रिय नाचघर र बबरमल स्थित काठमाडौँ भवन निर्माण गरेको थियो। व्यावसायिक मर्यादा र निष्ठाको पक्षमा रहँदै आएका व्यवसायी गौचनको हत्याले मुलुकको व्यावसायिक निष्ठामा आक्रमण भएको महासंघले जानकारी दिएको छ। ठेकेदारी पेशा व्यवसायलाई मर्यादित र सम्मानजनक पेसाको रूपमा विकास गर्न प्रतिबद्ध रहँदै आएका व्यवसायी गौचनले सानो व्यवसायबाट सफलता हासिल गरी मुलुकको निर्माण व्यवसायको नेतृत्वसम्म पुगेको महासंघले जनाएको छ। मुस्ताङमा जन्मिएका निर्माण व्यवसायी गौचन कास्की पोखरा हुँदै काठमाडौँसम्म आफ्नो व्यवसाय विस्तार गरेका थिए। गौचनको नेतृत्वमा विभिन्न विकास आयोजनाको निर्माण कार्य सञ्चालनमा रहन सफल भएको थियो। गौचन परिवारसहित हाल काठमाडौँको शान्तिनगरमा बस्दै आएका थिए। उनका आमा, श्रीमती, दुई छोरी र एक छोरा छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या लगतै 3 जनालाई पिस्तोलसहित पक्राउ गरिएको गृहमन्त्री जनार्दन शर्माले जानकारी दिनुभएको छ। शंकास्पद 3 जना पिस्तोलसहित पक्राउ परिसकेको भन्दै गृहमन्त्री शर्माले हत्यामा संलग्न व्यक्तिलाई छिटै सार्वजनिक गरिने बताउनु भएको छ। गौचनको हत्या लगतै परिचालित प्रहरीले काठमाडौँ उपत्यकाबाटै पिस्तोलसहित 3 जना पक्राउ गरेको जानकारी आफूले पाएको मन्त्री शर्माको भनाइ छ। उहाँले शोकाकुल परिवार र निर्माण व्यवसायीलाई धैर्य धारण गर्न आग्रह समेत गर्नुभएको छ। मन्त्री शर्माले घटना लगत्तै गृह मन्त्रालयमा प्रहरी अधिकारीहरूको आकस्मिक बैठक समेत बोलाउनु भएको थियो। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज। तिहारलाई फुलै फुलको चाडका रूपमा पनि मान्ने गरिन्छ। सयपत्री र मखमली बिना तिहारको झिलिमिली असम्भव नै छ। त्यसैले पनि तिहारमा फुलको व्यापार बढी हुने गर्दछ। यस वर्ष तिहारका लागि 3 लाख माला नेपाल फ्लोरिकल्चर एसोसिएसनले भारतबाट आयात गर्ने तयारी गरेको छ। एक रिपोर्ट। तिहारमा गत वर्षभन्दा यस वर्ष मालाको माग बढेको छ। नेपालमा यस वर्ष 15 लाख मालाको माग छ। बजारमा 11 लाख सयपत्री मालाको माग रहेकोमा अहिले 8 लाख मात्र उत्पादन हुन्छ। तर मखमली र गोदावरी फूलको मालाले भने नेपाल आत्मनिर्भर बनिसकेको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार तिहारका लागि 3 लाख मखमली र 1 लाख गोदावरी फूलको माला बजारमा ल्याउने तयारी गरिएको छ। गत वर्ष भारतबाट 2 लाख माला आयात गरिएको थियो। प्रत्येक वर्ष 5% दरले फूलको आयात घटाउने योजना भए पनि बजारमा माग बढ्दा आयात वृद्धि भएको फ्लोरिकल्चर एसोसिएसनका वरिष्ठ उपाध्यक्ष दिलीप बादेले बताउनुभयो।
तिनवटा मुख्य जुन सयपत्री, गोदावरी र मखमली मध्ये सयपत्रीमा चाहिँ मात्रै अलिकति आयात हुने अवस्था हो। गोदावरी र मखमलीमा चाहिँ हामी आत्मनिर्भर छौँ। विगत 4-5 वर्ष अघिदेखि जति पनि मखमलीको र गोदावरी लगायतका मालाहरू हामीलाई आवश्यक छ त्यो मालाहरूमा चाहिँ हामी आत्मनिर्भर भइसकेका छौँ। तर सयपत्रीको माला हेर्दाखेरि व्यावसायिक मालाको मात्र मैले कुरा गरिरहेको छु। 15 लाख मध्ये चाहिँ लगभग 11 लाख माला चाहिँ हामीलाई सयपत्री मालाको आवश्यकता पर्छ र त्यसमध्ये 3 लाख जति माला चाहिँ हामीले आयात गर्नुपर्ने अवस्था छ अहिले।
यस वर्ष तिहार अगाडि परेकोले पनि कतिपय स्थानमा सयपत्री फुलिसकेको छैन, जसले गर्दा पनि बढी माला आयात गर्न परेको हो। तर गत वर्ष नेपालबाट 1 लाख माला विदेश निर्यात भएको थियो। विदेशमा रहेका नेपालीले तिहार मनाउन नेपालबाटै माला मगाउने गरेका छन्। पछिल्लो समय नेपालमा वार्षिक 30 देखि 40 करोड रुपैयाँ बराबरको सयपत्री माला बिक्री हुने गरेको फ्लोरिकल्चर एसोसिएसनका वरिष्ठ उपाध्यक्ष बादेले बताउनुभयो।
25-30% मात्रै हामीले चाहिँ आयात गर्नुपर्ने अवस्था देखिन्छ। त्यसरी हेर्दाखेरि क्रमिक रूपमा चाहिँ आयात घटिरहेको छ, तर माग बढिरहेको कारणले गर्दाखेरि आयात चाहिँ अब यो वर्ष हामीले 3 लाख माला गऱ्यौँ, अर्को वर्ष अब 4 लाख पनि गर्नुपर्ने हुनसक्छ। तर यो वर्ष टोटल हाम्रो मालाको माग 11 लाख छ, त्यसमध्ये 3 लाख हामीले मगायौँ। तर अर्को वर्ष भनौँ 15 लाख मालामध्ये 4 लाख मगाउनु पर्ने त्यस्तो हुनसक्छ कि। त्यस कारणले गर्दाखेरि क्रमिक रूपमा हेर्दाखेरि चाहिँ समग्रमा भन्नुपर्दा आयात चाहिँ बिस्तारै घट्दै गइरहेको चाहिँ हो।
नेपालमा दक्ष जनशक्ति अभाव, पुष्प व्यवसायमा ठूलो लगानी तथा धेरै मेहनत गर्न नपर्ने व्यवसाय हो। नेपालमा बढेका युवाहरू युरोप, अमेरिका र कम पढेका खाडी मुलुकतिर जाने भएकोले नेपालमा यो व्यवसाय खस्किँदै गएको छ। तिहारमा मालाको लागि काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, नुवाकोट, चितवन, काभ्रे, मकवानपुर लगायतका जिल्लामा उत्पादित फूलका माला उपत्यका ल्याइन्छ। न्यूज24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
आइडिया फर नेपालले मुलुकको विकासमा आर्थिक लगानी गर्ने भएको छ। आगामी 10 गतेदेखि 15 वर्षको लक्ष्य राखेर आइडिया फर नेपालले लगानी गर्ने भएको हो।
आइडिया फर नेपालले मुलुकको विकासमा आर्थिक लगानी गर्ने भएको छ। आगामी 10 देखि 15 वर्षको लक्ष्य राखेर आइडिया फर नेपालले लगानी गर्ने भएको हो। सोमबार राजधानीमा आइडिया फर नेपालले एक औपचारिक कार्यक्रम गरी आर्थिक विकासमा योगदान पुर्याउने भएको हो। हामी सपना सिर्जना गर्छौं र ती हरेक सपना साकार पार्छौं भन्ने मूल नाराका साथ आगामी 15 वर्षभित्रमा विकासमा हात बढाउने लक्ष्य लिइएको बताइएको छ। स्वदेशमा रोजगारी सिर्जना गर्ने र वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई दक्षताको आधारमा स्वदेशमै फर्किने र काम गर्ने वातावरण बनाउने, कृषि, प्रविधि, होटल तथा पर्यटन, भौतिक पूर्वाधारका क्षेत्रमा आम नेपाली समुदायमा सहकार्य गर्दै लगानी गरी नेपाली जीवनस्तर उकास्ने र नेपालको आर्थिक उन्नति गर्ने लक्ष्य लिइएको आइडिया नेपालले जनाएको छ।
नेपाल स्टक एक्सचेन्जको महाप्रबन्धकमा चन्द्रसिंह साउद नियुक्त भएका छन्। मन्त्री परिषदको सोमबार बिहान बसेको बैठकले साउदलाई आगामी 4 वर्षका लागि जीएममा नियुक्त गरेको हो। नेप्सेका महाप्रबन्धक सीताम थपलियाले अवकाश पाएपछि रिक्त रहेको उक्त पदमा अर्थ मन्त्रालयद्वारा गठित छनौट समितिले 3 जनाको नाम सिफारिस गरेको थियो। छनौट समितिद्वारा ज्योति विकास ब्याङ्कका डेप्युटी सीईओ मनोज गेवाली, नेपाल इन्स्योरेन्सका पूर्व प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद र प्रमोद राज शर्मा सिफारिसमा परेका थिए। 3 जना मध्येबाट साउद नेप्सेको महाप्रबन्धकमा नियुक्त भएका हुन्। धितोपत्र बजार सोमबार पनि ओह्रालो लागेको छ। दशैंको लामो बिदापछि खुलेको बजार आइतबार 32 अङ्कले घटेको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार शेयर बजार 8.12 अङ्कले ओह्रालो लागेर 1501.89 अङ्कमा कारोबार भएको छ। सोमबार ठूला कम्पनीको शेयर मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 1.53 अङ्कले घटेको छ। सोमबार अन्य समूह बाहेक अरू सबै समूहका शेयर ओह्रालो लागेको छ। कुल 152 कम्पनीको 6,43,005 किता शेयर रु 31,68,06,758 मूल्यमा कारोबार भएको छ। स्टकका अनुसार सोमबार अन्य समूहको शेयर कारोबारमा भने 4.92 बिन्दुले बढोत्तरी भएको छ। ब्याङ्किङ 9, व्यापार 3.04, होटल 1.6, विकास ब्याङ्क 12.63, जलविद्युत 6.29, बीमा 47.27 र वित्त क्षेत्र 8.14 बिन्दुले घटेको छ। राजनैतिक उतार चढाव रहेका कारण बजार ओह्रालो लागेको छ। नेपाल धितोपत्र बोर्डले भने धैर्यतापूर्वक रहन र अनावश्यक टिप्पणीमा नअल्झन लगानीकर्तालाई आग्रह गरेको छ। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिनदहाडे गोली हानी हत्या। काठमाडौँको नयाँ बानेश्वर स्थित खरीबोटमा गौचनमाथि 3 गोली प्रहार। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्याले निर्माण व्यवसायी आक्रोशित, सुरक्षाको प्रत्याभूतिको माग गर्दै सिभिल अस्पताल मिन भवन अघि प्रदर्शन। निर्माण व्यवसायी शरद कुमार गौचनको हत्यामा संलग्न 3 जना पक्राउ परेको गृहमन्त्री शर्माको दावी। काठमाडौँबाट 3 जनालाई पिस्तोलसहित पक्राउ परेको जिकिर। मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बने पनि सयपत्रीको भर अझै भारतसँग। यसपटकको तिहारमा पनि सयपत्रीका 3 लाख माला भारतबाट मगाइँदै। र सोमबार नेप्से परिसूचक 8.12 अङ्कले घटेर 1501.89 अङ्कमा कारोबार। दिनभरिमा 31 करोड 68 लाख रुपैयाँ बराबरको किनबेच। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।